Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो न्यू डेली भ्लगमा। र म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। त्यो आसमा फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ म बिहान बिहान नै भिडियो बनाउन स्टार्ट गरिसकेको छु। र अहिले चाहिँ म बाबुहरूसँग नै कोठामा छु अनि म चाहिँ बच्चाहरूलाई हेरिरहेको छु, किनकि यिनीहरूले काम गर्न दिँदैनन्। अनि सबैजना बाहिर चाहिँ काम गरिरहेछन् र म चाहिँ यहाँ बिहानमा काम गरेर अब बच्चाहरूलाई हेर्दैछु। र अहिले चाहिँ बच्चाहरू खेलिरहेछन्। र आज चाहिँ हाम्रो खास भन्नुपर्दा हाम्रो घरमा सत्यनारायणको पूजा भइरहेछ। हाम्रो घरमा आज काम गर्नमा सबैजना व्यस्त नै छौँ र काम पनि धेरै छ आज। अनि त्यही भएर म छिटो छिटो नै भिडियो बनाइरहेको छु। र अब ए सानो के गरेको बाबा, अब कसरी अब कतिसम्म भिडियो देखाउन सक्छु, जति सक्छु त्यो पुरै देखाउने नै छु आजको भिडियो। हजुरहरूले चाहिँ माया गरेर हेरिदिनु होला। सक्नुहुन्छ के के गरिरहेछन्। यो चाहिँ छोरा यहाँ खेलिरहेछन् हाम्रो कोठाको बाहिर। यो चाहिँ कृष्ण छोरा, मेरो बाबुको दादा। अनि यहाँ बाजे चाहिँ यहाँ लसुन लाग्दैछन्। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रसाद बनाउनको लागि चाहिँ बुझिरहेछन् आन्टीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ पछाडिको घरमा चाहिँ माटो खेलाउनुपर्छ भने यहाँ चाहिँ रेडी भइसकेछन्। कसरी देखाउँ यहाँको, यहाँ माटो लिप्नको लागि चाहिँ यहाँ माटो गराइरहेछन्। यो चाहिँ पछाडिको घर चाहिँ लिप्नुपर्छ। लिप्नको लागि चाहिँ हाम्रो सासू। म अब यताबाट पनि देखाउँछु। यताको कोठा हो त यहाँ।
फाटल लुगा कहाँ भेटाउँ?
अनि कृष्ण छोरा चाहिँ मेरो पछि पछि आइरहेछन्। अनि यहाँ चाहिँ पानी खाइरहेछन् आफ्नो ठाउँमा बोतलबाट। विजय, विजय, यो अरुण मेरो देवर, यो विजय मेरो बुढा, यहाँ अङ्कल, यो कमलको पात टिपेर आएछन्। हाम्रो थारू भाषामा चाहिँ पुरैनाको पात भनिन्छ। चाहिँ दिदी खाना दिन आउनुभएको छ। यहाँ चाहिँ मेरो देवर सानो पुन्टु अहिले चाहिँ काम पात टिपेर आइसकेपछि चाहिँ खाना खाइरहेछन्।
दाल ले
विजय काय हाँसी लाग्छ त।
गोबर गोबर खोजी।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ पूजामा राख्नको लागि लोटाहरू धोएर चाहिँ यहाँ घाममा सुकाउनको लागि चाहिँ यहाँ राखिसकेको छु। अहिले भाँडा चाहिँ अहिले सुकिसकेछ। मैले चाहिँ भाँडा धोएर यहाँ अघि नै राखिदिएको थिएँ, अहिले चाहिँ सुकिसकेछ। अब एकछिनपछि पूजाको तयारी गर्नुपर्छ। अहिले नुहाएर रेडी भइसकेको छु र अहिले चाहिँ यस्तो कोठामा बसेको छु।
के भयो?
अब यहाँ प्रसादको लागि यहाँ नरिवल रेडी हुँदैछ र यहाँ प्रसादको लागि पुरी कोही बेलिरहेछ, कोही लोया बनाइरहेछ, कोही पकाइरहेछ।
काम काम लाग्यो।
कस्तो गरम लाग्यो। हेर्न सक्नुहुन्छ बाजे चाहिँ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ सत्यनारायणको त्यो कलश राख्ने चाहिँ बनाइराख्नु भएको छ। त्यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन, तर त्यो चाहिँ मैले बनाएको हो। हेर्न सक्नुहुन्छ बाजे चाहिँ रेडी गरिराख्नु भएको छ। त्यो ढाकियामा चाहिँ माला छ। यहाँ मैले सबै तयार गरिसकेको छु बाजेको ठाउँमा लगेर फुल। हाई गाइस, म कस्तो देखेको छु साडीमा। मलाई साडी चाहिँ लगाउन आउँदैन, त्यो भने पूजाको लागि चाहिँ हल्का ट्राई मात्रै गरेको। अब चाहिँ हामीहरू पनि पूजामा सँगै बस्छौँ। मम्मी र बाबा चाहिँ पूजामा बस्नुभएको छ। अनि चाहिँ हामी बस्ने अनि कथा सुन्ने। फाइनली गाइस पूजा चाहिँ सुरु भइसकेछ। हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ अहिले छैनन्। मम्मी र बाबा चाहिँ बस्नुभएको छ। धेरैजना त छैनन्। मेरो नन्द भर्खरै आइराख्नु भएको छ। मलाई त रिस उठिरहेछ।
ब्रह्मा जी त ऊपर से डराए लाग्ने ना, मैं बरभारी राक्षसबाट यिन चाहिँ मैं नहीं जीते सकम नहीं। तो हमारे जौन भगवान के जननी मैं कहूँ लक्ष्मी ना, लक्ष्मी के स्तुति करे लाग्ने हे भगवती ना, भगवान के अंदर घुस के तू निंद्रा खुला दो ना, नहीं तो ये मैं तो खा डारी ना कह के कहने।
पुरै घुम के खिच्छ
तो आप चाहे भगवती कहने लो ठीक बा मैं चाहे भगवान के दिखा दूं कह के अंदर घुस के नींद खुला देने। तो आप चाहे ब्रह्मा जी ऊपर से महीन बचाओ भगवान, ये महीन खाए लाग्ने कहिए कहने ना, न डराओ अब इनके मैं ठीक लगाने कहिए। भगवान अपने ये दोनों राक्षस से लड़ाई करे लगे। लड़ाई करती करती चाहे 10,000 वर्ष बीत। अब इनके कुन जुगाड़ से गिराना पड़े ना, बुद्धि लगाना पड़ेगा। अब तो बल से काम नहीं हो तो बुद्धि से वेट कहना ये हो कि नहीं हो? तो अरे बुद्धि बर्बाद है। तो अब कहना कि तो हमने तो ढेर चाहे लड़ाई कर ली, अब एक घंटी बिसाली कहिए ना, बातचीत कर ली कहिए कहना। अब सीता चढ़ा दी चारों को नामे द्वार बड़ा तेरे ओम जय जगदीश हरे। हाथ से भगवान ले तपा दी हो। जी रखता खुश है।
हेर्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ पूजा समाप्त भइसकेछ र अहिले चाहिँ प्रसाद बाँड्न चालु छ। र
और पट्टनान लो का होने हाँ।
अहिले चाहिँ पूजा समाप्त भएर अहिले चाहिँ कीर्तन चालु छ र हेर्न सक्नुहुन्छ हाम्रो जेठानी दिदीको डान्स। र अब चाहिँ मेरो र आन्टी र मम्मीहरूको डान्स चालु छ, हेर्नुहोला। आजको भिडियो चाहिँ यहीसम्म मात्रै राख्छु। मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सबैजनालाई शुभरात्रि, बाई।